नमस्कार साथीहरू, तपाई हेर्दै हुनुहुन्छ हिमाली डाफे टेक्नोलोजी युट्युब च्यानल नेपाली भाषामा। यो भिडियोमा अपलोड भएको सम्पूर्ण ट्युटोरियलहरू तपाई फ्रीमा सुन्न, हेर्न र सिक्न सक्नुहुनेछ र यो च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। र साथीहरू, आज म तपाईहरू समक्ष यस्तो भिडियो ट्युटोरियल बनाउन लागिरहेको छु। यो अत्यन्तै महत्त्वपूर्ण र आवश्यक ठान्दछु र जो जो नयाँ युट्युबरहरू हुनुहुन्छ हैन, तपाईहरूको लागि विशेष यो भिडियो ट्युटोरियल रहनेछ। विशेष गरेर हामीले युट्युब च्यानल क्रिएट गरेपछि हामीलाई विभिन्न किसिमको फोटोहरू, भिडियोहरू, इन्ट्रोहरू, आउट्रोहरू युज गर्नुपर्ने हुन्छ, जसले गर्दा यो युट्युब च्यानलको कम्युनिटी गाइडलाइन्स र कपिराइटको नियम छ। त्यो नियम अनुसार हामीले गरिएन भने हाम्रो च्यानलमा कपिराइटको नियम लागू हुनेछ र हाम्रो च्यानल पनि बन्द हुन सक्छ साथीहरू। जसले गर्दाखेरि हामीलाई अत्यन्तै आवश्यक र महत्त्वपूर्ण कुरो रहनेछ आजको यो भिडियो ट्युटोरियल। जस्तो म तपाईहरूलाई भनौँ, जस्तो मैले यहाँनिर आफ्नो भिडियोको भिडियो थम्बनेल्स बनाएको छु, यसमा मैले यहाँनिर फोटो युज गरेको छु, यहाँ पनि फोटो युज गरेको छु, यहाँ पनि फोटो युज गरेको छु, यहाँ पनि फोटो युज गरेको छु है। र यो फोटोहरू हामीले कसरी नन कपिराइट चाहिँ युज गर्न सक्छौँ त, अर्थात् यदि त्यो भएन भने हामीलाई यो फोटोको हैन, यो इमेजको आधारले पनि हाम्रो भिडियोमा अर्थात् हाम्रो च्यानलमा कपिराइट लाग्ने गर्छ। जसले गर्दा कपिराइटबाट बच्नको लागि विभिन्न तरिकाहरू छन् हैन, त्यसलाई फलो गर्नु आवश्यक हुन्छ। जसले गर्दा साथीहरू, अब विशेष गरेर हामी कस्तो तरिकाले कसरी चाहिँ हामी इमेज छनौट गर्छौँ, कसरी हामी भिडियोहरू छनौट गर्छौँ कपिराइट नलाग्ने भन्ने विषयमा म बताउन लागिरहेको छु। र विशेष गरेर धेरै साथीहरू अर्थात् युट्युबर साथीहरू हुनुहुन्छ, सिकौरीहरू हुनुहुन्छ भने सिकौरीहरूको लागि नै यो उपयुक्त हो। र अरू अब युट्युबर साथी अरूहरूलाई त अब यो अवश्य पनि थाहा भएको कुरो हो, तर पनि केही छैन हैन। मैले अब यो बनाएँ, म जस्तै म पनि भर्खर सिकौरी हो हैन। अब मेरो पनि धेरै उहरूमा धेरै भ्युअर्स भएको भिडियोहरूमा कपिराइट लाग्यो हैन, मैले त्यसलाई बाध्य भएर हटाउनु पर्यो। त्यस्तो अवस्थाहरू नआओस् भन्नको लागि अग्रिम जानकारी पहिल्यै सतर्क भएर गर्नु चाहिँ राम्रो हो। त्यसले गर्दाखेरि नेपाली बजारमा अर्थात् नेपालीहरूमा युट्युबरहरू थुप्रै साथीहरू हुनुहुन्छ, नयाँ छौँ हामी हैन। त्यसले गर्दा हामीले चाहिँ के के सतर्कता अपनाउँदा चाहिँ हाम्रो च्यानलहरूलाई हुँदैन, कपिराइट लाग्दैन भन्ने कुराहरूको विषयमा विशेष गरेर म इमेज हैन, फोटोहरू र भिडियोहरूको बारेमा बताउन लागिरहेको छु साथीहरू। र सर्वप्रथम हामी जुनसुकै भिडियो अर्थात् इमेजहरू हामी सर्च गर्दाखेरि हामीले गुगलमै हामी सर्च गर्ने गर्छौँ हैन, जो कोहीले पनि। त्यसले गर्दाखेरि म गुगललाई मैले ओपन गरेँ हैन। जस्तो ओपन गरेपछि मैले यहाँ ग्रिन चिल्ली हैन, ग्रिन चिल्ली भनेर चाहिँ टाइप गरेपछि हेर्नुहोस् यहाँ ग्रिन चिल्ली यसरी आएको छ। अब हामी यहाँ जे पनि टाइप गर्न सक्छौँ हैन, ग्रिन चिल्ली मात्र नभएर अब टेक्नोलोजी ब्याकग्राउन्ड हैन, टेक्नोलोजी ब्याकग्राउन्ड इमेजहरू हेर्नुहोस् हैन, यसरी आउँछ। अब यसलाई तपाईले डाउनलोड गर्न पनि सक्नुहुनेछ हैन। सपोज मैले यसलाई डाउनलोड गर्नको लागि यसरी क्लिक गरेँ। अब यहाँ हेर्नुहोस् हैन, यसको यहाँ हेर्नुहोला, image may be subject to the copyright हैन, यसरी लेखेको हुन्छ। अब यदि यो इमेजलाई मैले युज गरेँ भने मेरो भिडियोमा अर्थात् मेरो च्यानलमा कपिराइट लाग्न सक्ने प्रबल सम्भावना हुन्छ। त्यसले गर्दा यो नहुनको लागि अर्थात् कपिराइट नलाग्नको लागि इमेज युज गर्दा हामीले फर्स्ट अफ अल के कसरी गर्ने त भन्नको लागि, ढुक्क भएर गर्नको लागि साथीहरू हामी गुगल सर्च इन्जिनमा आफूलाई चाहिएको इमेज यसरी टाइप गर्नुहोला। त्यस पछाडि अब अलमा खुल्छ तपाईँको हैन, अलमा यसरी खुलेको हुन्छ र इमेजमा जानुहोला। अब इमेजमा गइसकेपछि हेर्नुहोस् हैन, image, video, news, maps, more हरेक छन्। यहाँ सेटिङ छ हैन। फर्स्ट अफ अल हामीलाई कपिराइट नलाग्नको लागि चाहिँ मात्र हेर्नुपर्ने छ। त्यसले गर्दा साथीहरू यहाँ यो टुल्समा क्लिक गर्नुहोला है। यो टुल्समा क्लिक गरेपछि यहाँ हेर्नुहोस्, साइज छ, कलर छ हैन, युज राइट छ, टाइप छ, टाइम छ, मोर टुल्स छ। अब यो मध्येमा हामी युज राइटलाई क्लिक गरौँ है। अब यसो गरिसकेपछि यहाँनिर एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा अप्सन दिएको छ है। अब यो पाँचवटा अप्सनमा यहाँ फर्स्टमा के लेखेको छ त, अहिले यहाँ मेरो ओपन भएकोमा चाहिँ यहाँनिर राइट क्लिक भएको छ। यो चाहिँ not filtered by licence भनेर यहाँनिर यो भइराखेको छ। अर्को labelled for reuse with modification छ, अनि लेबलेड फर रियुज छ। अब labelled for non commercial reuse with modification छ, लेबलेड फर नन मेडिकल। हेर्नुहोस्, अब यो भइसकेपछि हामीले यो दुईटामा क्लिक गरेर उ गरियो भने हाम्रो कपिराइट लाग्छ, अर्थात् यसमा पनि हाम्रो लाग्न सक्छ हैन, कुनै ग्यारेन्टी छैन। त्यसले गर्दाखेरि हामी अब यहाँ भनेको छ labelled for reuse with modification। जस्तो मैले यो भिडियोलाई डाउनलोड गरेर मैले आफ्नो अर्थात् सरी यो भिडियो इमेजलाई यो फोटोलाई चाहिँ मैले डाउनलोड गरेर मेरो भिडियोमा अपलोड गरेँ भने कपिराइट लाग्न पनि सक्छ हैन। त्यसले गर्दाखेरि यहाँबाट निर्ढुक्क हुनको लागि हामीले यसलाई फेरि अपलोड गरे चाहिँ आफ्नो भिडियोमा कुनै मोडिफाई गर्नु पर्यो भने हैन, अवश्य नै हामीले गर्नुपर्छ। त्यसले गर्दा हामीले प्राय यसलाई हैन, अर्थात् यो दुईटा अप्सन मध्येमा एउटा हामी युज गर्न सक्छौँ। तर यो मध्येमा चाहिँ अब हामीले यो माथिकोलाई चाहिँ उ गर्न सक्छौँ। अब हेर्नुहोस् है, टेक्नोलोजी सम्बन्धीको उहरू छ। अब यो इमेजहरू तपाईँले युज गर्नुभयो भने यसरी गएर यो इमेजहरू तपाईँले युज गर्नुभयो भने तपाईँको भिडियो च्यानलमा कपिराइट लाग्दैन। यो कुरामा ढुक्क हुनुहोला। र अब सपोज म एउटा खोलेर देखाउँछु। ओके, यसलाई उ गरियो है। अब यसलाई हामी डाउनलोड गर्छौँ है। डाउनलोड गरेर हामी यसलाई युज गर्न सक्छौँ, यसमा कपिराइट छैन। र अब यो को द्वारा चाहिँ अब उ भएको रहेछ त हैन, कुन अब बाट चाहिँ अपलोड भएको हो भन्नको लागि हामीले यसको डिटेल्स हेर्नु पर्दाखेरि हामी यहाँ क्लिक गरेर हेर्न सक्छौँ है। अब यो भनेको चाहिँ के रहेछ त भन्दा नासाको बारेमा रहेछ हैन। नासाले चाहिँ अपलोड गरेर रहेछ। र गुगलले के गर्छ भने सबै तपाईले अपलोड गरेको भिडियो फोटोहरू भयो हैन, विभिन्न इमेजहरू सबै कलेक्ट गरेको हुन्छ। अब वर्ल्डमा मान्छेले जति अब युज गर्छन् हैन, त्यो सबै गुगलले कलेक्ट गरेर राखेको हुन्छ। तपाईले आफूले सर्च गरे अनुसार त्यो भेटाउन सक्नुहुनेछ। त्यसले गर्दाखेरि विशेष गरेर योसमा ध्यान दिन अत्यन्तै महत्त्वपूर्ण छ। र अब भिडियोको कुरा है, अब भिडियोमा हामी क्लिक गरौँ। अब भिडियो यसरी खुल्छ, हेर्नुस्। अब यो भिडियोहरू पनि हामी आवश्यकता अनुसार युज गर्न सक्छौँ, उ गर्न सक्छौँ। यो पनि कुनै भयो। अब जस्तो तपाई अब यसमा हैन डाइरेक्ट यो चाहिँ गुगल सर्च इन्जिनबाट हामीले उ गर्न सक्ने कुरा भयो साथीहरू हैन। र अब यस्तो वेबसाइटहरू अरू पनि छन्, जस्तो एउटा वेबसाइटको बारेमा म तपाईहरुलाई बताउँछु, त्यहाँबाट पनि हामी उ गर्न सक्छौँ। जस्तो तपाईले आफ्नो सर्च बारमा https://pixabay.com हैन, यसलाई चाहिँ तपाईले सर्च गर्नुहोला है। अब इमेज गरौँ है। अब यसमा हेर्नुस्, अब यिनीहरू यसरी आएको छ। अब यो पिक्साबे को वेबसाइटले चाहिँ फोटोहरू तयार गरेको छ। अब यसको फोटोहरू हामीले युज गर्न सक्छौँ सक्दैनौँ भन्नको लागि यसले डिस्क्रिप्सनमा उसले दिएको हुन्छ नियम, हामी त्यो हेर्न सक्छौँ हैन। यहाँ हेर्नुहोस् तपाईले विभिन्न किसिमको इमेजहरू छ हैन। यहाँ पनि सेम सिस्टम त्यसरी हो, हेर्नुहोस् हैन। युज राइट अघि मैले बताइसके, यसरी तपाईले यसमा पनि खोज्न सक्नुहुनेछ। र अर्को छ साथीहरू, जस्तो मैले यसलाई सेभ गरेर राखेको छु हैन। यो अर्को वेबसाइट हो। अब यसलाई पनि तपाई HTTP यहाँ हेर्नुहोला हैन, यसरी तपाईले टाइप गर्नुहोला। अर्थात् म यो मेरो आफ्नो भिडियोको डिस्क्रिप्सनमा पनि म यो लिङ्क दिनेछु साथीहरूलाई हैन। अब हेर्नुहोस्, अब यो इमेज पनि यसरी खुल्छ साथीहरू हैन। यसको वेबसाइटमा पनि अब free stock photo and pixels, अब यहाँनिर क्लिक गरेर पनि तपाई हेर्न सक्नुहुनेछ। अब यसमा पनि हेर्नुहोस्, यहाँनिर अब सर्च गरेर तपाईले आफ्नो इच्छा अनुसारको इमेजहरू लिन सक्नुहुनेछ हैन। हेर्नुहोस्, धेरै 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 अब इमेजहरू पाउँछ। यसमध्येमा अब तपाईहरुलाई कुन आफ्नो इच्छा लाग्छ, तपाईलाई कुन सब्जेक्टको बारेमा छ, यहाँ तपाईले सर्च गरेर भेट्न सक्नुहुनेछ हैन। अब यहाँनिर मोर अप्सनहरू छ। अब मोर अप्सनहरूमा विभिन्न किसिमको हैन क्याटेगोरीमा रहेको छन् साथीहरू। अब यसलाई पनि तपाईले यहाँबाट पनि तपाईले गर्न सक्नुहुनेछ साथीहरू। अब जस्तो यसलाई मैले क्लिक गरेँ हैन। अब क्लिक गरिसकेपछि यहाँनिर हेर्नुहोला तपाईले हैन, यहाँ हेर्दा फ्री डाउनलोड है। अब यो फ्री डाउनलोड तपाईले किन्नु पर्ने होला छैन, तपाईले यसलाई फ्रीमा डाउनलोड गर्नुहुनेछ। र यहाँ कतिपयहरू भनेको फेरि किन्नु पर्नेहरू पनि हुन्छन् हैन, त्यसलाई किन्नमा अब हामीले किन लगानी गर्ने हैन। अब हेर्नुस्, फ्री डाउनलोड आफूले डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गर्दा डाउनलोड कुन साइजमा गर्ने हैन, त्यसको उहरू पनि यहाँ तपाईले छानेर डाउनलोड गर्न सक्नुहुनेछ। त्यो अनुसार गरेर गर्नुहोला साथीहरू। यो कुरालाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई हामीले ख्याल गरिएन भने हामीले दुःख गरेको, हामीले लगानी गरेकोहरू चाहिँ के हुन्छ भने व्यर्थमा दुःख गरे जस्तो मात्रै हुन्छ। त्यसले गर्दा सुरुवातीमै हामीले यसलाई बहुत याद गर्नुहोला साथीहरू भनेर म साथीहरूलाई जानकारी गराउँछु। जस्तो अब तपाई विभिन्न अब भेजिटेबलको बारेमा अर्थात् चिल्लीको बारेमा, अथवा हेल्थ सम्बन्धी हैन, टेक्नोलोजी सम्बन्धी, कमर्सियल सम्बन्धी, कम्युनिकेसन सम्बन्धी विभिन्न किसिमको तपाईले गर्न सक्नुहुन्छ। सिस्टम सेम त्यही हो हैन। अब त्यो भइसकेपछि ल हेर्नुस्, अब यो यसरी यो चाहिँ भेजी फ्रुटले चाहिँ अपलोड गरेको रहेछ हैन। सायद यसमा चाहिँ के हुन्छ त, उहाँ मैले क्याटेगोरी छानिनँ, त्यसले गर्दा यो कपिराइट लाग्न सक्छ साथीहरू हैन। यसलाई चाहिँ बहुत याद गर्नुपर्ने हुन्छ। जस्तो अब हामीले यहाँ गएर युज राइटमा गएर हैन, हामी यसमा गरेर यसो गरिसकेपछि यिनीहरू भनेको फ्री रियुज गर्न सकिने इमेजहरू हुन्। यसमा त्यस्तो कुनै कपिराइट लाग्दैन साथीहरू। यो कुरालाई याद गर्नुहोला। यसको वेबसाइटहरू यसरी खुल्छ साथीहरू। त्यसले गर्दा अहिलेलाई यो इमेजको बारेमा यति मात्रै कुरा गरौँ साथीहरू। र यसमा चाहिँ विशेष गरेर महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरू रहन्छ। यदि यसमा हामीले ध्यान दिन सकेनौँ भने चाहिँ हाम्रो भिडियोहरूमा चाहिँ हुन सक्छ हैन। त्यसले गर्दाखेरि हवस् त साथीहरू, यही कुराहरूलाई याद गर्नुहोला। आजको यो भिडियो ट्युटोरियल म यहीँ बिदा लिन चाहन्छु। पुनः साथीहरू एकपल्ट यो मेरो च्यानललाई हेरेर सब्सक्राइब गरिदिनु होला र मैले अपलोड गरेको भिडियोहरू तत्काल थाहा पाउनको लागि कृपया बेल आइकनमा पनि क्लिक गरिदिनु होला भन्दै आजको यो भिडियो ट्युटोरियलबाट बिदा हुन चाहन्छु। हवस् त, बाई बाई।